हेलो गाइस, अनि म चाहिँ हिजो राति आएको थिएँ होइन। अनि आज चाहिँ म के भन्छन् केही तरकारी भनौँ कि अब केही प्याजहरू लिन आएको थिएँ। अनि के भन्छन् प्याज चाहिँ हाम्रो यस्तो छ है गाइस, ठुलो ठुलो। यो चाहिँ हाम्रो प्याजको खेतीबारी, यो चाहिँ बारीमा हो गाइस। हेर्नुहोस् गाइस, लगभग ठुलो ठुलो हुँदैछ। यस्तो हुन्छ प्याज अनियन फार्मिङ। अनि यो चाहिँ खुर्सानीहरू, यो खुर्सानीहरू। अनि थोरै थोरै चाहिँ आलु रोपिएको रहेछ यतातिर चाहिँ। यो चाहिँ वैशाखको आधा हुडीमा खन्ने हुन्छ, एकदमै राम्रो हुन्छ गर्मीमा आलु चाहिँ। यस्तो छ है। यता पनि यो चाहिँ प्याजको बेर्ना रोपेको ठाउँ हो गाइस, तर यसो त्यही ठाउँमा चाहिँ प्याज रोपेको रहेछ, राम्रै छ उसो त। म चाहिँ ठुलो ठुलो हेरेर चाहिँ यसरी उखेलिहाल्छु, फेरि उखेलेर अनि एक ठाउँ चाहिँ म जम्मा गर्छु। अनि गाइस म चाहिँ खेततिर पनि आउन लागिसकेको छु। हाम्रो खेतमा चाहिँ अब के के फलाउनु भएको छ, यसो के के टिप्न मिल्छ लाग्न मिल्छ भनेर म चाहिँ हेर्न आउँछु ल। अनि देखाउँछु म पनि तपाईँहरूलाई कस्तो हुने रहेछ दाङतिरको खेत। हामीहरू चाहिँ गएरै हेर्नुपर्छ है त गाइस। यतातिर चाहिँ भर्खरै खुर्सानी रोप्नु भएको छ, देखिएकै छैन। यो चाहिँ के भन्छन् पम्किनको हो, यो चाहिँ लौकाहरू हुन् यिनीहरू चाहिँ। त्यस्तो केही छैन स्पेसल यो साल त हाम्रो खेतमा। यता चाहिँ प्याज रहेछ गाइज, प्याज है प्याज, त्यस्तो केही रहेनछ। यो चाहिँ लसुन अब उखाल्ने भइसक्न लाग्यो। यो चाहिँ हाम्रो दुईवटा गोरु छ, घाँस त खुवाउनै पर्यो, घाँस यता रोपेको छ। अनि प्याज चाहिँ टन्नै रोपेको रहेछ कि। अनि म चाहिँ बन्दाकोपी लिन आइरहेको छु, अलिकति घरमा खानको लागि रोपेको छौँ। अनि उतातिर पहेँलो पहेँलो देखिने चाहिँ त्यो चाहिँ सबै चनाहरू हो। हाम्रो ठाउँ चाहिँ यस्तो रहेको छ। यो चाहिँ हाम्रो गाउँ होइन कि, यो चाहिँ डबरा भन्छौँ हामी, डबरा खेत भन्न खोजेको त्यो चाहिँ। हाम्रो गाउँ चाहिँ छुट्टै ठाउँमा छ फेरि। हेर्नुहोस् गाइस, कति ठुलो बन्दाकोपी उगाउँदो रहेछ हाम्रो। 5वटा लैजान्छु भनेको थियो, 5वटा काट्नेवाला छु म चाहिँ।
होय, गोभी काटन मिसा कट्टा।
हँस्या जुन काट्न ठाउँ भयो ऊ हँस्या त उजा हिल बजाका ठुट बा ठुट काजे नि के बिचरा उजा हो जाइता। बहुत बडा बडा यसो ह्युज गोबी। थ्रीवटा भयो। अनि मजा सिकिन्छ। अब बन्दरी नै चुकेल नै टाइपिङ देखा लिएर गए तै वस्ता दिए पर्थ्या लगाएर अब होइन। गोबी काट्ने ढङ्ग नभएको होइन कि मेरो हँसिया वर्षे हो। सरसफाइ पनि गर्नै पर्यो होइन। खेती गर्ने भनेको चाहिँ होइन, अरूले खेती गरेको खाने मात्रै हो म।
6 वटा चाहिँ इनफ हुन्छ होला है मलाई चाहिँ। ल जाऊँ अब।
बन्द गरिदिउँ।